नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले चाहिँ हङकङ सिरिज मुख्य प्रशिक्षक बिना नै खेल्ने भएको छ। मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्लको चर्चा अहिले रहिरहेको छ। यो बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अब टियु क्रिकेट ग्राउन्ड जुन प्याराफिट निर्माणको काम भइरहेको छ त्यो चाहिँ मन्त्रालयबाट नै अवलोकन हुने भएको छ, निरीक्षण हुने भएको छ भने अफगानी टिम पनि नेपाल आइसकेको छ। अफगानी युवा टिम नेपाली अन्डर 19 टिमसँग सिरिज खेल्नको लागि नेपाल आइसकेको छ। यसको लागि पनि उसले तयारी पनि गरिरहेको छ भने नेपाली क्रिकेट टिमले पनि तयारी गरिरहेको छ। मुलपानी क्रिकेट ग्राउन्डमा यो म्याच पनि सुरु हुनेवाला छ। यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द आउनु सबैभन्दा पहिला त टियु क्रिकेट मैदानको निर्माण कार्यको निरीक्षण चाहिँ अब मन्त्रालयबाट नै हुने भएको छ। यो केही खुसीको खबर फेरि पनि आएको छ नेपाली क्रिकेट समर्थकहरूको लागि। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले किर्तिपुरमा निर्माणाधीन क्रिकेट स्टेडियमको सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट निरीक्षण गरिरहेका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्रालयको सिंहदरबार स्थित कार्यकक्षबाटै अब दैनिक नियमित निरीक्षण हुने पनि बताइएको छ। समयमै काम सक्न 8 घण्टाका दरले अहिले 3 सिफ्टमा काम भइरहेको पनि जानकारी उनले दिएका छन्। उप प्रधानमन्त्री सिंहले निर्धारित समयमा नै सक्ने गरी काम गर्ने व्यवस्था मिलाउन र कामको गति बढाउनु पर्नेमा जोड समेत उनले दिएका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण र फ्लड लाइट जडान गत फागुनमा सम्झौता भई आगामी वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। मन्त्रालयका सचिव गोपाल सिग्देलले निर्धारित समयमा निर्माण सक्ने गरी काम भइरहेको छ र अब नियमित रूपमा मन्त्रालयबाट नै निरीक्षणको व्यवस्था मिलाइएको उनले बताएका छन्। आजदेखि मन्त्रीले मन्त्रालयबाटै किर्तिपुरमा भइरहेको कामको निरीक्षण गर्ने पनि उनले जानकारी गराएका हुन्। गत चैत्र 7 गते उप प्रधानमन्त्री सिंहले किर्तिपुर पुगेरै निर्माण कार्यको निरीक्षण समेत गरेका थिए। आगामी वैशाख 24 गतेभित्र किर्तिपुर मैदानमा 10,000 क्षमताको प्याराफिट निर्माण सम्पन्न गर्ने गरी मन्त्रालयले काम अगाडि बढाएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ किर्तिपुर स्थित क्रिकेट मैदान निर्माण कार्यको निरीक्षण अब मन्त्रालयबाटै हुने भनिसकेपछि सम्पूर्ण नेपाली समर्थकहरू र नेपाली जनताहरू पनि खुसी भएका छन्, किनकि सरकारले पनि केही निगरानी राखिरहेको छ, केही ध्यान दिइरहेको छ। अब अझै तीव्र गतिमा कामको रफ्तार पक्रिनेछ र अझै अगाडि बढ्नेछ। छिटोभन्दा छिटो त्यो मैदानको प्याराफिट निर्माण हुनेछ भन्ने चाहिँ नेपाली समर्थकहरूलाई लागेको छ। समाचारहरूमा मात्रै, भनाइमा मात्रै सीमित नभएर यो नियमित यसको निरीक्षण होस् र त्यो क्रिकेट ग्राउन्डमा छिटोभन्दा छिटो फ्लड लाइट र प्याराफिट निर्माण हुन सकोस् र तोकिएको समयभित्र नै हुन सकोस् भन्ने चाहिँ मलाई लाग्छ। मलाई के लाग्छ भन्दाखेरि यो तोकिएको समयभित्रै हुन्छ जस्तो मलाई लाग्दैन, किन भन्दा समय एकदमै अत्यन्तै कम बचेको छ। यो कम समयमा 3 सिफ्टमा काम गरे पनि सायद यो समयभित्र चाहिँ बन्न सक्दैन होला। केही पर्सेन्ट कामहरू अझै बाँकी रहन्छ होला, त्यो चाहिँ समय सीमा सकिए पछाडि पनि गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। र अर्को एउटा कुरा के छ भन्दाखेरि नेपालको मुख्य प्रशिक्षक बिना नै नेपाली क्रिकेट टिमले हङकङमा जुन फोर नेसन्स कप हुँदैछ त्यो सिरिज चाहिँ खेल्ने भएको छ। दर्शक महानुभावहरू, यो अलिकति दुखद छ। नेपालले अबको 8 दिनपछि हङकङमा 4 देशीय T20I series खेल्न लागिरहेको छ, तर नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरिसकेको भनिएका मुख्य प्रशिक्षक स्टुअर्ट ल अझै पनि नेपाल आइपुगेका छैनन्। यो दुखद छ। त्यसैले पनि नेपालले अब 9 देखि 23 अप्रेलसम्म हुने सिरिज उनी बिना नै खेल्ने भएको छ। क्यानका म्यानेजर विनोद दासका अनुसार श्रम स्वीकृति सम्बन्धी कानुनी कुराहरू मिल्न अझै पनि बाँकी रहेको कारणले गर्दा नेपालले हङकङको सिरिज नेपाली प्रशिक्षककै प्रशिक्षणमा खेल्ने पक्का भएको जानकारी गराएका छन्। उहाँ चाँडै नेपाल आइपुग्नुहुन्छ, तर उहाँको नियुक्तिमा विभिन्न निकायबाट स्वीकृति लिनुपर्ने प्रावधान छ। अहिले खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति लिने प्रक्रियामा छौं उनले भनेका छन्। सिरिजमा नेपाल र घरेलु टोली हङकङ सहित कतार र कुवेतले सहभागिता जनाउनेछन्। नेपालले कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने दोस्रो खेल अप्रेल 10 मा कुवेत र तेस्रो तथा अन्तिम खेल अप्रेल 12 मा हङकङसँग खेल्ने तालिका पनि रहेको छ। नेपाली क्रिकेट टिमको लिग चरणमा शीर्ष 2 टोलीले फाइनल खेल्नेछन् भने तेस्रो र चौथो स्थानमा रहने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यो सिरिजमा को मुख्य प्रशिक्षक रहनेछन् भन्ने कुरा चाहिँ क्यानले छिट्टै नै सार्वजनिक गर्ने बताएका छन्। लोकल प्रशिक्षक नै जाने हुन्, तर क्यान नै आधिकारिक हो उनले भनेका छन्। क्यानले नै सार्वजनिक गर्छ उनले अगाडि थपेका छन्। पछिल्लो समय नेपाल ए क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सम्हालिरहेका छन्। त्यसैले पनि उनले नै सिनियर टिम सम्हाल्न सक्ने अनुमान समेत पनि गरिएको छ। कतिपयले सामाजिक सञ्जाल मार्फत अब ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय टिमका लागि हङकङ टुरको लागि प्रशिक्षक बन्नेछन् भनेर चर्चा पनि गरिएको छ। त्यसबाहेक नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक जगत टमाटा रहेका छन् भने नेपाल ए क्रिकेट टिमका सहायक प्रशिक्षक कलाम अली पनि क्यानसँग रहेको वैकल्पिक प्रशिक्षक समेत रहेका छन्। यीमध्ये कसै न कसैले नेपाली क्रिकेट टिम हङकङ टुरको लागि प्रशिक्षकको भूमिका निभाउनेछन् भन्नेमा भने कुनै दुई मत पक्कै पनि छैन। दर्शक महानुभाव, के दर्शक महानुभावहरू ज्ञानेन्द्र मल्ल अथवा जगत तमटा। कुन प्रशिक्षक चाहिँ नेपाली क्रिकेट टिमको हङकङ टुरको लागि प्रशिक्षक भन्दा ठिक होला, त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। हङकङ टुरको लागि ज्ञानेन्द्र मल्ल पनि उचित हुन सक्छन्, किन भन्दाखेरि त्यहाँ योभन्दा अगाडि नेपालले जुन हङकङ सिक्सेस खेलेको थियो त्यहाँ राम्रो नतिजा निकाल्न सफल भएका थिए। नेपालको टिमबाट प्रतिनिधित्व गरेका थिए, प्रशिक्षकको भूमिकामा उनी नै रहेका थिए। हङकङ सिक्सेसमा राम्रो नतिजा निकालेको थियो। विभिन्न टेस्ट नेसन अस्ट्रेलिया जस्तो, इङ्ल्यान्ड जस्तो देशलाई पनि हराउन सफल भएको थियो। नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सफल भएको थियो। त्यहाँ केही अनुभवहरू पनि रहेको छ। त्यो कारणले गर्दाखेरि पनि ज्ञानेन्द्र मल्ल नै उत्तम विकल्प हुन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि ज्ञानेन्द्र मल्ल हङकङ टुरको लागि मुख्य प्रशिक्षकको भूमिकामा आउँदा ठिक होला? तलको कमेन्ट बक्समा लेखिदिनु होला। र त्यस्तै गरी अर्को एउटा न्युज रहेको छ, अफगानिस्तानको अन्डर 19 टोली आइसकेको छ नेपालमा प्रशिक्षक गर्नको लागि र भाइरल पनि बनिरहेको छ उनीहरूको तस्बिर सामाजिक सञ्जालमा। र दर्शक महानुभावहरू, धेरैजनाले सपोर्ट पनि गरिरहेका छन् अफगानिस्तानको युवा टोलीको। र अफगानिस्तान र नेपाल बीचको 3 खेलको एक दिवसीय खेल रहेको छ। यो चाहिँ विश्वकप छनौटभन्दा अगाडि, एसिया छनौटभन्दा अगाडि अभ्यास स्वरूप रहनेछ। र अन्डर 19 टिम नेपालको पनि केही समय अगाडि दिल्लीको टिमसँग खेलेको थियो, त्यहाँ शानदार जितको साथ अगाडि आइरहेको छ भने अब अफगानिस्तानको टोलीसँग खेल्नेछ। र नेपाली क्रिकेट टिम र अफगानिस्तानको टिम बीच यही बिहिबारबाट खेल सुरु हुँदैछ। मुलपानी क्रिकेट ग्राउन्डमा खेल हुनेछ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले शानदार प्रदर्शन गर्छन् कि गर्दैनन्, नेपाली युवा टिमलाई बेस्ट अफ लक भन्न चाहिँ नछुटाउनु होला। तपाईँ सबैजनाले शुभकामना पनि दिनुहोला। नेपालको अन्डर 19 टिमले चाहिँ मुलपानी क्रिकेट ग्राउन्डमा अफगानिस्तानको अन्डर 19 टिमलाई हराउनु पर्ने हुन्छ, किनकि विश्वकप 2026 मा यदि छनौट हुन सक्नु छ भने अफगानिस्तानको यो टिमलाई अभ्यास खेलमा धुल चटाउनु पर्ने हुन्छ। आफ्नो घरेलु मैदानको फाइदा पनि हुनेछ नेपाली क्रिकेट टिमलाई र अफगानिस्तानको युवा टिमलाई कयौं पटक चकमा पनि दिएको छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिमले अफगानिस्तानको टोलीलाई हराउन सक्नुपर्छ, किनकि विश्वकप छनौटमा पनि अफगानिस्तानको टोली पनि छ। त्यो भएर अहिले चाहिँ यहाँ यो परीक्षण गर्ने समय हो, कुन खेलाडी कस्ता छन्, कुन खेलाडीले कतिको राम्रो खेल्छन् भन्ने कुराहरू पनि नेपाली खेलाडीहरूलाई थाहा हुनुपर्ने हुन्छ। यो अभ्यास खेलले थाहा हुनेछ। अफगानिस्तानको टोलीलाई पनि किन फाइदा हुनेछ भन्दाखेरि घरेलु मैदानमा पहिल्यै अभ्यास खेल खेल्नेछ उसले पनि, त्यो अभ्यास खेलले उनीहरूलाई पनि राम्रो फाइदा हुनेछ। त्यो मैदानको कन्डिसन उनीहरूले पनि बुझ्नेछन्। त्यसपछि जुन विश्वकप एसिया छनौट छ उनीहरू पनि यहीँ आएर खेल्ने भएको कारणले गर्दा अहिले अभ्यास खेलमा उनीहरू पनि आएका छन्। 3 खेलको अभ्यास खेलमा अब कतिवटा खेल नेपाली क्रिकेट टिमले जित्न सक्ला, कतिवटा खेल अफगानिस्तानको अन्डर 19 टिमले जित्न सक्ला, त्यो भने हेर्न बाँकी रहेको छ। अल the best युवा टिमलाई र राम्रो प्रदर्शन गर्न सक्नेछन्, उत्कृष्ट प्रदर्शन गर्दै अफगानिस्तानलाई हराउन सक्नुपर्ने हुन्छ र विश्वकप छनौटको लागि दावेदारी प्रस्तुत गर्नुपर्ने हुन्छ। एसिया क्षेत्रबाट एक टिम मात्रै जाने हो, जहाँ अफगानिस्तान, नेपाल, हङकङ, युएई, ओमान जस्ता देशहरूका अन्डर 19 टिमले प्रतिस्पर्धा गर्नेछन्। त्यहाँबाट चाहिँ एक टिम जाने हो, जुन टिम नम्बर 1 हुनेछ एसिया छनौटबाट, त्यही टिम चाहिँ 2026 मा हुने विश्वकपमा स्थान बनाउन सक्नेछ दर्शक महानुभाव। त्यो कारणले गर्दा नेपाली क्रिकेट टिमले चाहिँ शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ, घरेलु मैदानको फाइदा उठाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ अफगानिस्तानको खेलाडीहरूलाई जाँच लिनुपर्ने उचित समय आएको छ। यो अभ्यास खेल जुन 3 खेलको एक दिवसीय खेल छ, यो खेलले धेरै कुराहरूको निर्धारण गर्नेछ। इभन नेपाललाई मात्रै होइन कि अफगानिस्तानलाई पनि धेरै कुराहरू फाइदा पुग्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, अल the best भन्नुहोला, शुभकामना दिनुहोला जितको लागि र युवा टिमले चाहिँ राम्रो प्रदर्शन गर्न सकुन् र विश्वकपमा छनौट हुने आधारहरू तय गर्न सकुन् भन्ने चाहिँ शुभकामना छ हाम्रो तर्फबाट। र दर्शक महानुभावहरू, आजको न्युज अपडेटहरू तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।